माननीय सभामुखज्यू, दोस्रो कार्यकालको छैठौँ अधिवेशनमा हामी आफ्ना धारणा राख्ने क्रममा छौँ। सर्वप्रथम त म दोस्रो कार्यकालको छैठौँ अधिवेशनको पहिलो बैठकमा यो कर्णाली प्रदेश सभालाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। आज हामी पाँचौँ अधिवेशनको लामो अन्तरालपछि थुप्रै खालका समयको बिचमा हाम्रो यो कर्णाली प्रदेश भौगोलिक रूपले विकट र थुप्रै खालका त्यस्ता मानवीय क्षतिहरू यो जलवायु परिवर्तनका कारण विभिन्न ठाउँमा अस्ति मात्रै आएका धेरै ठाउँ पटक पटक आएको बाढी पहिरोले गर्दा थुप्रै ठाउँमा विभिन्न प्रकारका घटना, मानवीय घटनाहरू भएका छन्। मानवीय घटना भएका जो यो जलवायु परिवर्तन र यो अति वर्षा अतिवृष्टिले गर्दा कृषि क्षेत्रमा पनि ठुलो चाहिँ धनजनको क्षति भएको छ र यो मानवीय रूपले मृत्युवरण गर्नुहुने सम्पूर्णमा म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। यो भौतिक रूपले अथवा अहिले भएका भर्कल फलफुल बारी अथवा थुप्रै खालका जमिनहरूमा क्षति भएको छ। त्यो क्षतिको विवरण यथाशीघ्र सरकारले नीतिगत रूपले मुचुल्का उठाएर सरकारले त्यसलाई पनि क्षतिपूर्तिको रूपमा कसरी विकास गर्ने, विकासको मूलधारामा ल्याओस् भन्ने म अनुरोध गर्दछु। यसको क्रममा रुकुम पश्चिमको चौरदारी नगरपालिकाको एउटा अन्नाको भण्डार भनेर चिनिने जारी खोलामा अस्ति मात्रै आएको बाढी पहिरोले उत्पादन भूमिलाई पूर्ण रूपले क्षति पुर्याएको छ, पुरै बगर बनेको छ। त्यसको लागि पनि अहिले हामी पूर्व बजेट निर्माणको क्रममा छौँ। त्यहाँ भएको क्षतिलाई यथाशीघ्र सरकारले मूल्याङ्कन गरोस्, त्यहाँको डिपिआर गरेर त्यसलाई सकेसम्म त्यो उत्पादन भूमिलाई सही प्रयोग गरेर उत्पादनको भण्डार, कर्णालीको उत्पादनको भण्डारको रूपमा अगाडि लगोस् भन्नमा ध्यान आकर्षण गराउँछु। र आज थुप्रै खालका हामीले अधिवेशनहरू पार गर्दै आज हामी छैटौँ अधिवेशनको पहिलो बैठकमा यो चाहिँ अधिवेशन एउटा बजेट अधिवेशन पनि हो र यसले वर्ष अधिवेशनको रूपमा पनि हामीले यसलाई चिन्ने गरेका छौँ। हामीले हिउँदे अधिवेशनमा थुप्रै खालका प्रदेश सभाले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू गऱ्यौँ। सबै समितिमा आएका विधेयकहरूलाई यथाशीघ्र हामीले प्रदेश सभाले गर्नुपर्ने कामको रूपमा लगेर प्रदेश मामिला समितिबाट 5वटा विधेयकहरू पास गऱ्यौँ, अन्य समितिबाट गएर 7वटा विधेयक र सरकारले ल्याएको विधेयक र नियमावलीसहित हामीले 15वटा विधेयकहरू यहाँबाट पास गरेका छौँ र त्यो एउटा सरकारको महत्त्वपूर्ण काम चाहिँ मैले मानेको छु। त्यस्तै गरेर आज हामीले थुप्रै खालका कार्यक्रम गर्दैछौँ। अगाडि थुप्रै प्रतिपक्षी दलका नेता र सरकारको प्रमुख कर्णाली सरकारका मुख्यमन्त्रीले पनि सकारात्मक सोचको विकासका कुराहरू राख्नुभयो। मलाई आज समय सान्दर्भिक रूपले हामी कर्णालीवासीहरू सकारात्मक सोचको विकास गर्नको लागि हाम्रो विकासको पूर्वाधार के हो त, हामी अहिलेसम्म हामीले गरेका प्रयासहरू भौतिक पूर्वाधार र मानव संसाधनको विकासको रूपमा तुलनात्मक रूपले अहिलेसम्म हामीले प्रयोग गरेको बजेट र पूर्वाधार विकासलाई संस्थागत विकासमा हामी अहिले लागेका छौँ। अहिले संहिताको चरणमा छौँ। हामी संहितालाई पनि संस्थागत विकास गर्ने एउटा महत्त्वपूर्ण मोडेलको रूपमा अगाडि बढाउने खालको जो जिम्मेवारी हामीले लिइराखेका छौँ, त्यो संस्थागत विकासलाई हामीले कसरी अगाडि बढाइराखेका छौँ। कर्णालीमा अहिले महत्त्वपूर्ण रूपले योजना बैङ्कको कुरा एउटा संस्थागत विकासको रूपमा मैले देखेको छु। एउटा सरकारले गरेको र निरन्तरता रूपले हिजोबाट उठाइराखेको कुरालाई एउटा संस्थागत विकासको रूपमा अगाडि बढेको यो महत्त्वपूर्ण कार्यक्रम हो। हामी सबै संस्थाहरूलाई संस्थागत विकास गर्दै गर्दा आज योजना बैङ्कमा हामीले कसरी कस्ता खालका कार्यक्रमहरू कसरी लैजाने भन्ने कुरा आम नागरिकको चासोको विषय छ र हामीलाई विभिन्न माध्यमबाट हामीलाई त्यो खालको चासो प्रकट गरिराखेको अवस्था छ। त्यसमा पनि हामीले सबैभन्दा कर्णालीका गौरवका योजनाहरू के के हुन्, अहिले पनि हामी छलफलको विषयमा एउटा अस्ति भर्खरै पनि हाम्रा पर्यटन मन्त्रालयले पर्यटन मन्त्रीको अगुवाईमा हामीले कस्ता खालका योजनाहरू छानौट गरेका छौँ र हाम्रा प्राथमिकताका आधारहरू के हुन् भन्ने खालले हामीले सामान्य छलफलको जो विषयवस्तु राख्नुभयो त्यो विषयवस्तुमा पनि हामी अहिले पनि त्यहाँ थुप्रै खालका अब जिल्लामा हामीले यो योजना ब्याङ्कको मूल बाटोबाट हिँड्दै गर्दा हामीले बोक्न नसक्ने भारी डोकोभन्दा पोको ठुलो बनाएर ल्याएका छौँ। त्यसलाई पनि अब हामीले कसरी अब यो बहुवर्षीय योजना र गौरवका योजना र सामान्य जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने योजनाहरू के के हुन् त भन्ने विषयमा सामान्य खालको उठान हुँदा पनि हामीले त्यसको गाइडलाइन गर्ने सक्ने अवस्था चाहिँ त्यहाँ देखिएन र सरकारलाई पनि एउटा ठुलो एउटा चुनौतीको विषय भएको छ। तर काम गर्ने क्रममा यस्ता खालका चुनौती आउँछन्, चुनौतीको बिचमा हिँड्न सक्नु नै त्यो सफलताको शिखर चुम्नु हो भन्ने मलाई लाग्छ। अहिले हामीले यो चाहिँ एकदमै सकारात्मक बाटोतिर अगाडि बढेको मलाई महसुस भएको छ र अहिले पनि थुप्रै खालका कुराहरू आउँछन्। अहिले पनि हामीले बजेट भर्खर त्यो पोको डोकोभन्दा पोको ठुलो ल्याएको अवस्थामा त्यसलाई प्राथमिकता आधारहरू के के हुन् त, म त्यो कार्यक्रममा सहभागी भयौँ, जिल्लामा गयौँ, जिल्लामा छलफल गर्दै गर्दा र आज बिहान सामाजिक विकास समितिले एउटा यो महिला जनप्रतिनिधि अथवा महिला प्रदेशसभा सदस्य र सरकारवालाको बिचमा छलफल गराउँदै गर्दा मानव संसाधनको विषयमा मैले त्यहाँ जिल्लामा पनि कुरा उठाएँ। मानव संसाधनको विषयमा यो योजना आयोगको छुट्टै खालको निर्देशिका अनुसार योजना आउने भन्ने कुरा चाहिँ कार्यालय प्रमुखहरूले जिल्लामा राखेको र आज सामाजिक विकास समितिको सभापतिले पनि त्यो कुरा त्यहाँ राखेपछि मैले त्यो कुराको उठान गर्दाखेरि मानव संसाधनको विकासको विषयमा चाहिँ योजना नै आएको छैन, कुनै पनि जिल्लाबाट त्यहाँ आएको छैन। त्यो नआएको कुरालाई मैले त्यहाँ राख्दै गर्दा योजना आयोगको सदस्यको पनि उपस्थिति थियो। योजना आयोगको सदस्यले योजना आयोगमा रहेका कार्यक्रमलाई चाहिँ यसरी यसरी चाहिँ योजना आयोगको त्यो हाम्रो ठुलो बुकमा छ त्यो अनुसार चाहिँ गर्ने भन्ने खालको कुरा गर्दाखेरि हामी कसरी समावेश गर्छौँ त? अब हामीले एउटा प्रक्रिया हामी भौतिक संरचना अथवा भौतिक विकासको लागि हामीले फर्मेट तयार गरेर जिल्लाबाट छलफल गरेर स्थानीय सरकार र प्रदेश सरकारको प्रतिनिधित्वको बिचमा ल्यायौँ। अब त्यो जो मानव संसाधनका विषय हुन् त्यो विषय त छुट्यो, त्यो छुट्योको विषयलाई अब सरकारले कसरी सम्बोधन गर्छ त? एउटा विकासको मूलधार भनेको मानव संसाधन नै हो। जबसम्म आज हामी यो सदनमा आज जनताका आवाजहरू मुखरित गर्ने खालको जो क्षमता हामीसँग छ, मानव संसाधनको विकासले हामीलाई बनाएको हो। 2054 सालमा संयुक्त राष्ट्रसङ्घ युएनले ल्याएको बजेटबाट हामीलाई सशक्तिकरण गर्ने बाटो दिएको थियो। आज सशक्तिकरणको बाटोबाट आज हामीले यो सदनमा हामीले आफ्ना कुराहरू राख्ने खालको अवसर छ भने अहिले स्थानीय सरकार अथवा अहिले लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकास भएको पनि आज 8औं वर्ष पुरा हुन थाल्यो। अहिले पनि मलाई के लाग्छ भने कर्णालीको आम जनसङ्ख्याको प्रतिनिधित्व हेर्दाखेरि अहिले 51% महिलाहरू हुनुहुन्छ र त्यो प्रकारका बालबालिका, ज्येष्ठ नागरिक हरेक कुराले पछाडि परेको यो प्रदेशमा बजेटको हामीले प्रतिशत हेर्दै जाउँ भनेपछि बजेट कतै 2%, कतै 3%, कतै आज कुन बजेटमा त मैले 0% पनि देखाएको छु। त्यस्तो खालको कुराले मानव संसाधनको विकास हुँदैन। हामीले विशेष अधिकारका कुरा पनि गरेका छौँ। कर्णाली प्रदेशमा विशेष अधिकारको बजेट अहिलेसम्म मैले देखाएको छैन। विशेष अधिकारको हामीले विशेष अधिकारका कुराहरूलाई एउटा संविधानले व्यवस्था गरेको परिकल्पनाबाट संविधानले व्यवस्था गरेका कुराहरूलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। विशेष अधिकारको बजेट चाहिँ कसरी हामीले विनियोजित गर्ने, हिजो एउटा मानव संसाधन कोषको विकास हुँदै गर्दा लैङ्गिक उत्तरदायी बजेटमा 15% महिला बालबालिका गर्न प्रतिशतको रूपमा दिन्थ्यो। त्यो प्रतिशतले महिला बालबालिका, ज्येष्ठ नागरिक, आम लक्षित वर्गलाई ले गरेका मागहरूलाई परिपूर्ति गरेन। यसलाई खुल्ला रूपले धेरै खालको बजेटहरूको आवश्यकता पर्ने भावनाले त्यसरी लैजानुपर्छ भन्ने खालको जो संविधानको परिकल्पना छ, लैङ्गिक उत्तरदायी बजेटको विषयमा हेर्ने हो भने चाहिँ अहिले कतै पनि त्यो छलफल बहस भएको मैले अहिले पनि देखिराखेको छैन। यत्रो योजना बैङ्कमा पनि मानव संसाधनको विषयले नछुनु भनेको कर्णाली लागि एउटा योजनामा बाधक अथवा त्यो मानव संसाधनको विषयमा थुप्रै कुराहरू पछि पर्छन् जस्तो लाग्छ र थुप्रै कुराहरू अगाडि पनि आए। अहिले हामीले संविधानका कुरा गर्दै गर्दा र यो कर्णाली प्रदेशमा हामीले गरेका कानुन कार्यान्वयनको अवस्थालाई हेर्दाखेरि मानव संसाधनको हिजो पनि हामी आएको अहिले लगभग आधा कार्यकाल गइसक्यो। कार्यकाल गर्दै गर्दा हामीले थुप्रै खालका सामाजिक रूपले पछाडि परेका अथवा सीमान्तकृत अथवा लक्षित बजेटलाई कसरी कार्यान्वयन गर्यो अथवा कस्ता खालका कुन प्रकृतिका कार्यक्रम गर्ने भन्ने खालको कुरा मान्छेको निर्णय गर्ने तहमा गइसकेपछि कार्यविधि अथवा नियमलाई कार्यान्वयन गर्ने व्यक्तित्वको रूपले स्थापित हुने कुरा हुन्। अहिले हामीले पछिल्लो चरणमा कर्णालीमा केही काम भएको देखेका छौँ। जसले कानुन निर्माण गर्छ, कानुनलाई त्यो उसैले नै कार्यान्वयन गर्ने तहमा हामी पुगेनौँ भने कानुन कार्यान्वयन हुँदैन। अहिले कर्णालीमा असाध्यै महत्त्वपूर्ण नेपालमै नभएको छोरी सम्मेलनका कुरा पनि कर्णालीले गर्न एउटा पहल लगाएको छ। त्यसका लागि पनि हामीले स्वागत योग्य रूपले हामीले महसुस गरेका छौँ। आज हामीले थोरै बजेट, मानव संसाधनमा धेरै बजेट त गएको छैन, थुप्रै भएपछि 10-15 लाख अथवा 15-20 लाख गयो होला। त्यहाँ 79 पालिकाका छोरीहरूले आज थुप्रै खालको कुराहरू सिक्न पाएका छन्। अहिले मापनको हिसाबले एउटा बिल्डिङ बनाएको कुरालाई हामीले मापन गरिराखेका छौँ। त्यहाँ धेरै गुणा उनीहरूले हिजो हामीले त्यही कार्यक्रममा जाँदै गर्दा हामी इन्जिनियर पढ्ने हौँ, हामी डाक्टर पढ्ने हौँ, हामी पाइलट पढ्ने हौँ, हामी नेता बन्ने हौँ भन्ने छोरीहरूलाई हामीले देखेका छौँ। अब तिनीहरूलाई व्यवस्थापन गर्ने अब हाम्रो शिक्षा नीति के हो त? अहिले शिक्षाको नीति हेर्दै गर्दा म धेरै त गएको छैन, सुर्खेतमा अहिले माइग्रेसनको कारण दिन प्रतिदिन जनसङ्ख्या पनि वृद्धि भएको र सारा विद्यार्थीको सङ्ख्या पनि सुर्खेतमा केन्द्रित हुँदै गर्दा अमरज्योति माध्यमिक विद्यालय, कृष्ण संस्कृति विद्यालय, जनमावि विद्यालय, यिनी विद्यालयहरूमा जाँदै गर्दा मैले थुप्रै खालका विषयहरू त्यहाँ मैले बुझ्ने अवसर पाएको छु। त्यहाँ थुप्रै खालका विद्यार्थी 3400 3364 जना पोहोर साल थियो भने अहिले त्यसको भन्दा धेरै बढी चाहिँ अमरज्योति माविमा भर्नाको सङ्ख्या अगाडि बढिराखेको छ। उहाँ सरहरूसँग छलफल गर्दै गर्दा उहाँहरू तिनी विद्यार्थी कहाँ कहाँ हुन्, कस्तो अवस्थाका विद्यार्थी हुन्, अप्पर कर्णालीका विद्यार्थीहरू, रुकुम विकटका विद्यार्थीहरू, जुन सुर्खेतका सीमित दलित पछाडि परेका निमुखाका छोराछोरी मात्रै त्यहाँ हुनुहुन्छ, सबैजना बाहिर गएको खालको एउटा अवस्था छ। अब शिक्षा नीतिमा सुधार गर्ने हो भनेपछि अनि त्यहाँको मैले सबै स्कुलमा बुझ्दै गर्दा यो जनमाविले 16,000 रुपियाँ भर्ना फिस लगिराखेको छ, 15,000 कृष्ण त्यो संस्कृति विद्यालयले लगिराखेको छ र 15,000 अमरज्योतिले लगिराखेको छ। अनि यो फिस कसरी उठाउनु भयो? अहिले त हामीले माध्यमिक शिक्षा सरहको त हामीले निःशुल्क भन्ने कुरा छ त अहिले सरकारले त्यो नीति ल्याउँदा ल्याउँदै नीतिलाई हामीले किन कार्यान्वयन गरेनौँ? अनि तपाईँहरूले यो फिस उठाउनको आवश्यकता के हो भन्दाखेरि हामीले आवश्यकता अनुसारको दरबन्दी छैन। विभिन्न विषयहरूको माग भए अनुसार हामीले विषयहरूलाई व्यवस्थापन गरेका छौँ। विषय शिक्षकको अभावका कारण हामीले यो पैसा उठाउनु परेको छ। र कस्ता प्रकृतिका विद्यार्थीहरू तपाईँहरूले भर्ना गरिराख्नु भएको छ त, कस्तो खालको विद्यार्थीहरूलाई त्यहाँ अलिकन सहुलियत दिने खालको कुरा पनि उहाँहरूले राखेपछि थुप्रै खालका हामीले बाल बालिका टुहुरा, बाल बालिकालाई, अशक्तलाई, त्यस्तो खालकालाई पनि छुट खालको छ। तर सरकारले हेर्ने दृष्टिकोण शिक्षामा चाहिँ असाध्यै कमजोर छ। सबैभन्दा यो बालबालिकाको पहिलो पाठशाला घर हो। घरबाट उहाँहरू अहिले माइग्रेसनको कारणले युवा जति विदेश, बुहारी जति छोराछोरीलाई पढाउनमा यो ठाउँमा बसिराखेको अवस्थामा उहाँहरूको घाँस बाँस कपास र सिप सिक्ने खालको अवस्था नभएपछि थुप्रै बालबालिकाहरूलाई आफूले निःशुल्क रूपले पनि पढाउनु पर्ने र राज्यले त्यो खालको व्यवस्थापन नगर्दाखेरि असाध्यै अप्ठ्यारो परेको महसुसहरू उहाँहरूले गरिराख्नु भएको छ। अब हामी नीति कार्यक्रम ल्याउँदैछौँ। म स्वास्थ्यमा गएँ, अस्ति स्वास्थ्यको निर्देशकसँग कुरा गर्दै गर्दा यहाँ हाम्रो यो स्वास्थ्यमा बजेट हामी कतैबाट पनि नदिने, हामीले त्यो दुर्गममा अहिले भौगोलिक रूपले असाध्यै विकट कर्णालीमा रुखबाट लड्ने, भिरबाट लड्ने, भौतिक संरचना बनाउँदाखेरि माथि भौतिक संरचनाबाट लोटेर आउने थुप्रै खालका अशक्त बिरामीहरूको लागि वडा सदस्य, वडा अध्यक्ष, वडा सदस्य, पालिका प्रमुख, सरकार प्रमुख, सरकारका यो कर्णाली प्रदेशका मान्यहरूले सबैले निःशुल्क उपचार गरिदियो भन्ने, निःशुल्क उहाँलाई निःशुल्क उपचार गरिदियो भन्ने, तर नीतिमा उहाँहरूलाई कुनै ठाउँको पनि सहुलियत सहयोग चाहिँ नपाएको गुनासो उता त्यतातिरबाट पनि आउँछ। अब राज्यलाई मैले राज्यको निर्देशिका पनि मागेँ सामाजिक मन्त्रीसँग माग्दाखेरि अप्पर कर्णालीलाई 25,000 30,000 यातायात बाबत 30,000, तल्लो अब तल्लोको कर्णालीलाई यातायात बाबत 25,000को व्यवस्था रहेछ। यातायात बाबत त्यही पनि अब निर्देशिका हेरेर थाहा पाउने मान्छेले त त्यो पाउनुभयो होला, नत्र भने उहाँहरूले त्यो कुरा पनि पाएको अवस्था छैन। हामीले यो यस्ता खालका कुराहरू सरकारले, मैले यो कुरा कहाँनिर जोड्दैछु भने हामी अहिले यो बजेट अधिवेशनमा छँदै गर्दा हामी नीति कार्यक्रम, नीति सिद्धान्त र बजेट बनाउँदै गर्दा यस्ता खालका कुराहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ। र अहिले सुर्खेतमा मात्रै नभएर कर्णालीका सडक बालबालिका कुन कुन ठाउँमा अध्ययनरत हुनुहुन्छ, मैले हिजो डोल्पाको एकजनालाई सोधेको थिएँ, उहाँले आफ्नो एउटा बच्चा सडक बच्चालाई लगेर काभ्रेमा राख्नु भएको छ। काभ्रेमा लगेन, यहाँ त्यस्तो खालको सहुलियत अथवा त्यो बच्चालाई अध्ययन गराउने ठाउँ नभएपछि उहाँले विभिन्न माध्यम र स्रोतको हिसाबले एउटालाई नेपालगञ्ज राख्नु भएको छ। मान्य धरासिंह परियार यहीँ हुनुहुन्छ, उहाँले लगेर यहाँ कतै पनि त्यो खालको विकल्प नपाएपछि नेपालगञ्जको एउटा त्यो बालबालिका संरक्षण कार्यालयमा राखेर आए भन्दै हुनुहुन्छ। त्यस्ता खालका थुप्रै खालका छन्। अब हामीले सामुदायिक विद्यालयभित्र त्यो बजेटलाई त्यही संरचनाभित्र राखेर तिनी सामुदायिक विद्यालयलाई हामीले आवासीय विद्यालयको रूपमा टुहुरा बालबालिका र सडक बालिकाको पनि व्यवस्था त्यही क्षेत्रभित्र गर्ने गरिकन एउटा नीति र कार्यक्रम ल्यायौँ भने त्यहाँ व्यवस्थापन त गर्न सकिन्छ। भौतिक संरचना पहिल्यै पनि छ, त्यहाँ विषयगत शिक्षकहरू पनि छन्, त्यो कुनै खालको आर्थिक समस्या छैन। उहाँहरूलाई भरण पोषण गर्नको लागि केही उहाँहरूलाई चाहिने थोरै स्रोतबाट पनि धेरै व्यवस्थापन गर्न सक्ने खालका ऊ चाहिँ हामीसँग छन्। अहिले स्वास्थ्यको लागि पनि धेरै गर्नुपर्ने छैन, थोरै खालको हिजो हामीले एउटा व्यवस्थापन गरेका छौँ। अहिले हामीले कर्णालीमा भौगोलिक विकटताका कारण रुखबाट झरेर र भिरबाट खस्ने बिरामी जो हातखुट्टा भाँचेका हुन्छन् त्यहाँलाई पनि पूर्ण रूपले कर्णाली सरकारले निःशुल्क उपचार हामीले झन् पूर्ण रूपले निःशुल्क स्वास्थ्य भनेका छौँ। कम्तीमा त्यस्ता खालका एउटा अचानक रूपले दैविक कोप प्रकोपबाट घटना घटेका व्यक्तिहरूलाई तुका तुक चाहिँ उपचार गर्ने एउटा खालको माध्यम चाहिँ हामीले बनाउनुपर्छ, त्यो नीति कार्यक्रममा ल्याउनुपर्छ भन्ने हो। एउटा अस्ति पनि मलाई एकदमै लागेको कुरा छ, विदेशमा काम गर्ने एउटा खाडी मुलुकमा गएर डेथ हुन्छ, डेथ हुँदाखेरि मैले सामाजिक मन्त्रीलाई फेरि पनि मैले त्यहाँ त्यो एउटा ऊ चाहिँ लिङ्क चाहिँ त्यहाँ होला, उहाँलाई उद्धार गर्नको लागि उहाँको लास लिनको लागि ऊको परिवारमा एउटा मात्रै सन्तान बुवा आमा हुनुहुन्छ, उसको त्यो सामाजिक रूपले उद्धार गर्ने खालको अवस्था भएन। अब त्यो परराष्ट्र मन्त्रालय मार्फत अब त्यहाँसम्म त्यसको एक्सेस पुग्ने खालको अथवा उसको त्यो पुग्ने खालको अवस्था नभएपछि अनि हामीले के गर्यौँ, के गर्ने, अब सबैले उठाइकन लास बाहिर ल्याउने कम्तीमा हाम्रो प्रदेशका मान्छेहरू खाडी मुलुक रेमिट्यान्स तिरेर, हाम्रो प्रदेशमा रेमिट्यान्स तिरेर हाम्रै ठाउँको मान्छे विदेशमा मरेको छ, मरेको लासलाई परिवारले आफ्नो ठाउँमा ल्याएर दाह संस्कार गर्ने खालको जो कुरा राखेछन् त्योबाट पनि हामीले कम्तीमा कति मर्छन् तथ्याङ्क पनि हाम्रो स्पष्ट तथ्याङ्क पनि आउँछ। त्यो अनुसारले नीति कार्यक्रममा कम्तीमा विदेशमा मरेका मान्छेहरूको लास ल्याउने खालको एउटा बजेट नीति कार्यक्रममा समावेश गर्ने गरिकन हाम्रो छलफल बहस चाहिँ हुनुपर्छ भन्ने छ। त्यस्तै गरेर हामीले थुप्रै खालका मानव सकारात्मक सोचका कुरा गर्दाखेरि पहिलो कुरा मा सकारात्मक छु कि छुइनँ भन्ने तरिकाले अगाडि बढ्नु पर्यो। यहाँ थुप्रै खालका कुरा आए। सरकारले अहिले जिल्लामा जाँदै गर्दा एकै पटकमा एउटा मन्त्रालयले तीनवटा कार्यविधि फेरेर कार्यक्रम गर्दै गर्दा मैले एउटा मन्त्रालयमा मैले यहाँ नै भन्नुपर्छ, मन्त्रालयमा एउटा धेरै ठुलो कार्यक्रम होइन, एउटा कृषिसँग सम्बन्धित कार्यक्रमलाई संशोधन गर्न मैले कति चैत्र 15 गते समथिङ 15 देखि 17 गतेभित्र मैले त्यो संशोधन हाल्ने पठाएको। संशोधनको मिति चैत मसान्त छ। त्यहाँ विभिन्न खालका यो संशोधन गर्ने प्रक्रिया पुरा गर्दाखेरि मन्त्री, त्यहाँ पछाडि सचिव, कर्मचारी त्यो ब्यालेन्स नमिल्दाखेरि त्यो संशोधन गर्न सकिएन। 15 दिनसम्म नै कार्यालयमा त्यो एउटा कार्यक्रम संशोधन गर्न सक्ने खालको वातावरण हामीसँग छैन र अनि त्यो हामी बेरोजीका कुरा गरिराखेका छौँ। बेरोजी त्यसरी बढिराखेको छ। बेरोजी बढ्ने कुरा के छ भने हाम्रो यो प्रक्रिया जो हामीले प्रशासनिक प्रक्रियालाई हामीले व्यवस्थित रूपले अगाडि बढाउन सकेनौँ भने, यो प्रशासनिक व्यवस्थालाई अगाडि बढाउन सकेनौँ भने कर्णालीको बेरोजी चाहिँ टुङ्गिन्न। अहिले अगाडि पनि भन्नुभयो, हामी चाहिँ लेखा समितिमा बसेर थुप्रै काम गऱ्यौँ भन्यो। थुप्रै काम भनेको काम गरेका कुराको लिस्टिङ मात्रै होइन, काम गर्ने क्रममा भएका यो कार्यविधिका कुराहरूलाई पनि हामीले संस्थागत रूपले अगाडि बढायौँ भने मात्रै यसको विकास हुन सक्छ। र थुप्रै खालका कुराहरू मैले अहिले बजेट निर्माण र नीति कार्यक्रममा आउने भएनाले सकारात्मक रूपले मानव संसाधनका विषयहरूलाई थुप्रै खालका कर्णालीका भूगोलको हिसाबले, कर्णालीको अवस्थाको हिसाबले यो बजेटलाई कार्यान्वयन गर्ने कुरामा बहुवर्षीय योजना, कर्णालीका गौरवका योजना, मानव संसाधनका विषय, मूलभूत विषयहरूलाई मध्यनजर गरेर यो कर्णाली सरकारले नीति तथा कार्यक्रम, नीति तथा सिद्धान्त र बजेटलाई व्यवस्थापन गर्ने गरिकन यहाँ मान्य मन्त्रीहरू पनि हुनुहुन्छ, मुख्यमन्त्रीले पनि यो कुरालाई समयमा ध्यान दिएर यस्ता खालका कुराहरूलाई हामीले आम नागरिकका हितमा, आम नागरिकका पक्षमा हुने खालको बजेटलाई हामीले ल्याउन सकेनौँ भने हामीले नीति कार्यक्रम सधैँभरि ल्याएका छौँ। फेरि पनि यो नीति कार्यक्रमकै विषयमा हामीले सदनमा यस्तो खालको नीति कार्यक्रम एकातिरको, नीति सिद्धान्त एकातिरको, बजेट एकातिरको भनेर फेरि पनि बोल्ने नगरिकन हामीले सकारात्मक सोचका साथ सरकारले ल्याएको नीति कार्यक्रमलाई हामीले धन्यवाद दिँदै पास गर्ने खालको नीति कार्यक्रम ल्याओस् भन्ने खालको शुभकामना दिँदै यो बजेट अधिवेशनको सुरुवाती छैठौँ अधिवेशन, दोस्रो कार्यकालको छैठौँ अधिवेशनको फेरि पनि शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।